नमस्कार। शिक्षा, स्वास्थ्य, कला र संस्कृति, मनोरञ्जन, अन्तर्वार्ता, समसामयिक सन्दर्भ, नयाँ एवं पुराना प्रतिभा तपाईलाई बयालढुङ्गा टेलिभिजनमा स्वागत छ।
सञ्चार क्षेत्रलाई पनि हाम्रो एउटा सञ्चार क्षेत्रमा हामीसँग स्काईको फोन लाग्छ, नमस्तेको फोन यो गाउँपालिकाभरिमा काहीँ लाग्छ काहीँ लाग्दैन, यस्तो अवस्था छ।
सबल सक्षम नेतृत्व पाएका छौँ, विकास निर्माण हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ जनस्तरबाट। अब सञ्चार क्षेत्रको विकासका लागि के धारणा राख्नुहुन्छ?
यसका लागि हाम्रो यो ठाटीकाँध वडा नम्बर 6 र वडा नम्बर 2 को कोष भन्ने ठाउँमा हाम्रो सामान आइसकेको छ। एउटा त्यो टावर बन्दैछ। टावर बन्यो भने सायद यो गाउँपालिकाभरिमा त्यो टावर टेलिफोनको सुविधाबाट भनेको यो सञ्चारको सुविधाबाट एउटा के होला भने सबैलाई पुग्छ भन्ने किसिमको हामीले अटकल गरेका छौँ। र यसमा नमस्ते स्काई के हुन्छ मलाई जानकारी छैन, तर नमस्तेको टावर भन्ने सुनेको छु। त्यसबाट एकदम अब यो 2 महिना 3 महिनाभित्र यो पुरा हुन्छ। सामान सबै आएको छ, बाटो पनि भएको छ, ठेकेदार पनि यहीँ हुनुहुन्छ र अरू तर त्यो जोड्ने अहिले बर्खाका कारणले गर्दाखेरि त्यहाँ जोड्न अलिकति गाह्रो भएको छ। एक ठाउँमा हिलोका कारणले गर्दाखेरि सामान त्यहाँनिर पुगाउन सकिएको छैन। अब मेसिन पनि आइसकेको छ। यो पानी अलिकति फाट्ने बित्तिकै हामी मेसिन लगाएर त्यो सामान लिएर त्यो बनाउँछौँ। एउटा यो सञ्चार हुन्छ भने हामीले गत वर्ष नै के सोचेका थियौँ भने हामीले एफएम सञ्चालन गर्नुपर्छ भन्ने सोचेका थियौँ। हामीले त 3टा चामुण्डालाई, त्यसपछि गएर आठबिसलाई र ठाटीकाँध मिलेर एउटा एफएम सञ्चालन गरौँ भन्ने भएको थियो। पछि चामुण्डाले त्यसमा त्यति चासो देखाएन, आठबिसले र हामीले मिल्ने कुरा गरेका थियौँ। हामीले गत वर्ष पहिला 25 लाख रुपियाँ छुट्याएका थियौँ। पछि कार्यपालिकालाई हामीले गाउँसभाबाट अधिकार लिएर आउनाले पछि 5 लाख रुपियाँ अरू ठाउँमा विनियोजन गऱ्यौँ। 20 लाख रुपियाँ हामीले गत वर्ष एफएमको सञ्चालनका लागि भनेको कार्यान्वयन गर्न सकेनौँ। यो वर्ष अब आठबिसको प्रमुखले पनि मलाई खबर गर्नुभएको छ र सकियो भनेपछि हाम्रो अब बजेटले हामीले त गाउँसभाबाट त गरिसकेका छौँ, त्यसमा पनि के सकिन सक्छ होइन, के हेर्न सकिन्छ ती कुराहरू हामी हेर्छौँ। आज मात्रै बैठक छ, हामी यसमा पनि छलफल गर्छौँ र एफएम सञ्चालन गर्ने हो भन्ने लागेको छ र एफएम यहाँ सञ्चालन गरेर हामी लगानी गरेर बनाउने हाम्रो गत वर्षकै नीति हो र अहिले पनि हामी त्यसमा त छौँ। तर अब बजेट सबै हेर्न बाँकी छ, अझ पनि छलफलकै क्रममा छौँ हामी। त्यसमा भरोसा के छ भने यही वर्षै हामी सहयोग गरेर एउटा एफएम सञ्चालन गर्ने कुरामा हामी लागेर यो सञ्चारलाई एउटा सूचनाको हक छ जो त्यसलाई सबै कहाँ पुर्याउने हाम्रो योजना छ, हामी यसमा लाग्छौँ।
जनतालाई सूचना प्रवाहका लागि यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र यसमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
हामीले हाम्रो गाउँपालिका हाम्रो दैलेख जिल्लाको विकटतामा एक नम्बरमा पर्छ, अहिले विकट पर्छ र त्यस विकटभित्र पनि हाम्रा सडकहरू जम्मै बाँकी छन् अनि सडकहरू निर्माण गर्ने हाम्रो पहिलो प्राथमिकता छ। त्यसपछि गएर खानेपानी, यो ठाटीकाँध गाउँपालिकाको यो केन्द्रमा खानेपानीको समस्या थियो अनि त्यसमा हामी लागिरहेका छौँ र यो वर्षभित्र ती खानेपानीको समस्या समाधान हुन्छ। हाम्रो गाउँपालिकाको नै लगानीमा त्यो योजनाहरू करिब 2 करोड, आरबिडब्लुआरएमपीको 60 लाख र अरू हाम्रो रुपियाँ लागेर यहाँ एउटा खानेपानी बनाउँदैछौँ।
हजुर,
त्यसपछि गएर हाम्रो वडा नम्बर 2 मा रहेको एउटा खानेपानीको समस्या छ, त्यसको पनि आरबिडब्लुआरएमपी र हाम्रो साझेदारीमा त्यहाँ खानेपानी बन्दैछ। अनि त्यसपछि अरू ठाउँमा पनि वडा तहका अरू वडा अध्यक्षज्यूहरूले हामीले 50 लाख रुपियाँ तपाईँहरूले खर्च गर्ने गरिकन त्यो बनाउनुहोस्, स्वच्छ खानेपानी बनाउने हिसाबले हामीले लागेका छौँ र उहाँहरूले पनि धेरैजसो खानेपानीका योजनाहरू स्वस्थ खानेपानी भन्ने किसिमले हामी सिँचाइलाई पनि हामीले महत्त्व दिएका छौँ। र साना सिँचाइ योजनाको एउटा कार्यक्रम 4 नम्बरमा मात्रै छ। हामीले गाउँपालिकाको वडा तहमा हामीले 50 लाख भित्रबाट पनि साना साना सिँचाइका योजनाहरू बनाएका छौँ र कृषिलाई अलिकति उठाउनुपर्छ भनेर। र अर्को कुरो, अर्को कृषि क्षेत्र मात्रै भनेर हामीले कति गरेका छौँ भने 70,12,000 छ र त्यो जम्मै कृषिमा खर्च गर्ने हो। गत वर्ष हाम्रो प्रशासकीय प्रमुखले खर्च गर्ने कुरामा बखेडा झिक्नुभयो, विभिन्न किसिमका समस्या आफैले खडा गरेर अनि त्यो हामीले बाख्रा वितरण के अरे कृषिका सामानहरू जो दिनुपर्ने सामानहरू त्यो वितरण गर्न सकेका छैन। यो वर्षको कार्यक्रममा राखेर ती कुराहरू पुरा गर्दैछौँ र अहिले पनि कार्यक्रममा अझ थप गरेर राखेर हामी काम गर्दैछौँ।
यहाँले यसो भनिरहँदा
एकैछिन मैले यसैमा अब यो गाउँपालिकाको वडा नम्बर 3 मा बाटोको एक किसिमको ट्र्याक खोलेको छ, 4 मा पुगेकै छैन, 5 मा पुगेकै छैन। यी बाटा खोल्ने अहिले हामीले राखेका छौँ। सदरमुकाम दैलेख भनेको जिल्ला सदरमुकाम दैलेख र प्रदेश सदरमुकाम सुर्खेतसँग जोड्ने बाटोलाई अहिले हामीले गत वर्ष पनि रुपियाँ हालेका छौँ र अहिले पनि त्यहाँ पैसा राखेर यसलाई व्यवस्थित गर्छौँ। अनि त्यसपछि गएर अरू वडा तहका योजनाहरू पनि राखेका छौँ। काम गर्दै जाँदा कति हुन्छ अब अहिले नै अब यति नै भन्न त सकिन्न, तर काम गर्ने क्रममा अन्तिम अवस्थामा हामीले 6 करोडको करिब 6.5 करोडभन्दा बढी रुपियाँहरू त्यसमा राखेका छौँ र अहिले बाटाहरूलाई व्यवस्थित गर्ने कुरामा लागेका छौँ। त्यस्तै स्वास्थ्यलाई हामीले वडा तहमा बर्थिङ सेन्टरहरू सबै वडामा बर्थिङ सेन्टर बनाउने हिसाबले गत वर्ष लागेको हो र त्यसलाई पनि हामी अहिले एउटा स्वास्थ्यलाई एउटा व्यवस्थित गर्नको लागि वडा तहमा बर्थिङ सेन्टर अनि त्यसपछि गएर सामुदायिक इकाइका रूपमा विकास गर्दै जान्छौँ र 3 नम्बर वडामा दुईटा छन् र त्यसलाई पनि व्यवस्थित गर्ने, 3 नम्बर वडाको स्वास्थ्यको भवन बनाउने त्यसमा लागेका छौँ। र यो प्राथमिक स्वास्थ्य केन्द्रलाई 25 सयको हस्पिटल बनाउने गरिकन हामीले यहाँको स्वास्थ्यलाई आधार मानेर यसलाई वृद्धि गर्ने गरी हामीले सेवा सुविधाहरू वृद्धि गर्दैछौँ। भौतिक सुविधाहरू थप गर्ने कुराहरू छन्। 3वटा ब्लकमा भवनहरू बन्दैछन्। यसरीकन हामी लागेका छौँ भने अरू अरू कुराहरू पनि जस्तै पशु सम्बन्धी, पशुपन्छी सम्बन्धीका पनि हामीले कार्यक्रम राखेका छौँ र यसरीकन अगाडि बढ्ने हामीले सोचाइराखेका छौँ।
प्रायः जसो जनप्रतिनिधिलाई कर्मचारीहरूले दुःख दिइरहेको पनि देखिएको छ। एकातिर महसुस कस्तो गरिएको छ भने जनप्रतिनिधि भन्दा लोकसेवा आयोग पढेर आएकाहरू अलि माथिल्लो हुन् भन्ने किसिमको मनोवैज्ञानिक परेको छ। जनप्रतिनिधि भन्दा त कर्मचारी अलि तलको होइन र? यहाँ पनि समस्या त त्यही देखियो नि।
त्यो कर्मचारीले आफ्नो भूमिका बुझेन भने त्यस्ता किसिमका कोही मान्छेले गरे होलान्। म त्यस्ता कर्मचारीहरू हामी कहाँ छन् भन्ने लाग्दैन।
हजुर
एकजना अस्ति नै हामी कहीँ आए, जनप्रतिनिधिहरू उनीहरूले केही पनि गरेनन्, म गर्छु काम भनेर भाषण गर्दै पनि हिँड्यो। ऊ मान्छेले हामीले गत वर्षको बजेट विनियोजन गरेको बजेट र कार्यान्वयन रूपमा रहेका बजेटहरूको कार्यान्वयन गर्ने अवस्थामा, भुक्तानी दिने अवस्थामा, अनि त्यसपछि गएर जनताको सेवा प्रवाह गर्ने अवस्थामा म तपाईँलाई के सुनाउँछु भने बाख्राका खोर बनाएका छौँ।
हजुर
बाख्रा वितरण गर्ने बोर जातका बाख्राहरू वितरण गर्ने भनेर हामीले अन्तिम कोटेसन गरेर सम फाइनल गरिसकेपछि पनि उसले यसलाई भताभुङ्ग पार्थ्यो, उसले त्यो गर्दै कार्यान्वयन नै गर्दैन।
अलिकति सानो।
अर्को 9 लाख रुपियाँका हाम्रा 200वटा टोयलेट बनाउने कार्यक्रम थियो। टोयलेट बनाएका कतिपयले बनाइसक्नु भएको छ, सामान आएर यहाँ पसल पसलमा थन्किएको छ, घर घरमा थन्किएको छ। कार्यक्रमहरू उहाँले कार्यान्वयन गर्नु भएन। त्यसपछि गएर अहिले हामीले त्यो पनि दिन सकेका छैन। अब त्यो गत वर्ष छुटाइदिएको कार्यक्रम अहिले गर्दैछौँ। अनि त्यसपछि आँपको, अनारको, त्यसपछि गएर अरू अम्बाका बुटाहरूको थियो, त्यो कार्यक्रमहरू पनि गत वर्ष थन्किएर बस्यो। उनीहरू कर्मचारीले कार्यान्वयन नगरिदिए त केही लाग्दो रहेनछ, एउटा समस्या हुँदो रहेछ।
हजुर।
त्यो अहिले कार्यान्वयन गर्नुपर्ने अवस्था छ र गएको प्रशासकीय प्रमुखले बदमासी गरेका कारणले गर्दा हाम्रो ती कार्यक्रमहरू हुन सकेनन्। त्यस्तै वनका कार्यक्रमहरू थिए, त्यसपछि गएर सरसफाइका कार्यक्रम, यस्तोसम्म कि ठाटेकाँतलाई प्लास्टिक रहित गाउँपालिका अनि सिसा रहित गाउँपालिका बनाउने अभियानमा लाग्यौँ। हाम्रा वडाध्यक्षहरूले एकदम साथ दिनुभयो, जनताले साथ दिए। उठाइरहेका हामीले ती मान्छेलाई पैसा दिन सकेनौँ। हाम्रो आएको प्रशासकीय प्रमुखले कस्तो समय सूचना जारी गर्नुभयो भन्दा एउटा सूचना हामीसँग सल्लाह नगरेर के गर्नुभयो भने एमालेका राजनीतिक कार्यकर्तालाई फोहोर सङ्कलन गर्नेमा राख्यो। अनि त्यसपछि गएर यस्ता वन हामीले यतिसम्म कि 33वटा वनलाई व्यवस्थित गर्ने अनि त्यसपछि राम्रो बनाउने हिसाबले हामी लाग्यौँ। त्यसलाई पनि अब कसरी सहयोग गर्नु, एउटा कार्यविधि पनि बनाउन सकेका थिएनौँ। अन्तमा अब यो कार्यविधि बनाएर अनि त्यसपछि वृक्षारोपण गर्ने, त्यसलाई वनलाई व्यवस्थित गर्ने कुरामा लागेका थियौँ। पहिल्यै आएको प्रशासकीय प्रमुखले अनि त्यसपछि यी वनका कर्मचारी पनि एमालेका भर्ती केन्द्र भए, त्यसपछि स्वास्थ्यका पनि भए, जो म चिन्दै चिन्दिनँ, जो ती मान्छेहरू को को फोहोर सङ्कलन गर्ने थिए। अनि त्यसपछि वडा तहमा एकदम राम्रा इमान्दार मान्छेहरू जो फोहोर सङ्कलन गर्छ, राजनीतिक कार्यकर्ता हुनै सक्दैन। त्यो मान्छे, त्यो कार्यकर्ता मान्छे त फोहोर सङ्कलन गर्न लाग्ने कुरै भएन के, ऊ अरू कामहरू गर्छ। यस्ता किसिमका हिजो हामीले बेहोर्यौँ। कर्मचारीहरू कोही बदमास हुँदा रहेछन्, कर्मचारीले आफ्नो आचरणै पुरा नगर्ने यो देशका कर्मचारी क्षेत्रमा निजामती सेवामा रहेछन् भन्ने यो एउटा उदाहरण हो। र आफ्नो भूमिकै नबुझ्ने, आफ्नो कर्तव्य नबुझ्ने पनि यो देशमा लामो समयसम्म यो एउटा जनप्रतिनिधि नभएको बेला त्यस्ता किसिमका कर्मचारीहरू छैनन् भन्न मिल्दैन, रहेछन् र त्यो प्रमाणको रूपमा हाम्रो प्रशासनिक एउटा धर्मराज भने देखिन्छन्। त्यसपछि गएर अरू कर्मचारीहरू होलान्, यतिसम्मका कर्मचारीहरू हुन्छन् भन्ने मलाई त लाग्दैन।
त म हिजो पनि आफू पनि कर्मचारी भएको हुनाले कर्मचारीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, बुझ्छन् भन्ने म मान्छु। र केही केही मान्छेहरू त्यस्ता पनि हुन्छन्, ती मान्छेहरू कर्मचारी रहन सक्दैनन्, त्यो आचरणभित्र रहन सक्दैनन् र सबैले त्यस्तो मान्छेहरूले यो क्षेत्रमा टिक्ने कुराहरू भएन। यदि छन् भने पनि त्यो अब कायम मान्छेहरू लाग्दैन हुन्छन्, अराजक उजन्डा खालका, त्यसपछि गएर एक किसिमका बदमासहरू ती छन्। लामो समयको जनप्रतिनिधिको अभावमा त्यस्ता मान्छेहरूले जो रजाइ गरे, जो बदमासी गरेका थिए, ती बानी आनी बानीहरू अहिले छन्। ती कारवाहीका दायरामा ढिलो चाँडो आउनुपर्छ, राज्यले लिनुपर्छ। अब अरू मान्छे जो इमान्दार छन् ती मान्छेहरूले त सहयोग गरेकै छन्, जनप्रतिनिधिसँग मिलेकै छन्, हामीसँग त एकदम मिलेर बस्नु भएको छ, त्यस्तो लाग्दैन मलाई, त्यस्तो हामी कहाँ त छैनन्। यी नै हुन्।
शिक्षा र स्वास्थ्यको
अब एउटा शिक्षाको बारेमा तपाईँले कुरा सम्झाउनु भयो। शिक्षा हामीले 6वटा वडामा 6वटा विद्यालयलाई एउटा केन्द्र मानेर, सेन्टर विद्यालय मानेर, त्यसपछि गएर अरू वडाका, अरू त्यो वडाभित्र रहेका विद्यालयलाई लिडर स्कुलले फिडरका रूपमा उनीहरूले विकास गर्ने गरी हामीले वडा नम्बर 1 देखि 6 सम्मका विद्यालयलाई हामीले त्यस्तो किसिमको व्यवस्था गरेका छौँ। शिक्षा क्षेत्र अहिले अस्तव्यस्त छ र यसलाई व्यवस्थित गर्ने हिसाबमा अहिले अभियानका रूपमा हामी आजको बैठक, आज तपाईँ भर्खर आइपुग्नु भएको छ, आज हामीले बैठक राखेका छौँ। यो महिनाभरि हाम्रो भर्ना अभियान छ र अब यो गाउँपालिकामा रहेका जनप्रतिनिधिहरूले पनि सहयोग गर्ने कुराहरू अघि नै उहाँ यहाँ कार्यपालिकाका सबै साथीहरू, वडा अध्यक्षसँग मेरो कुरा भएको छन्, कार्यपालिकाका साथीहरूले पनि सहयोग गर्ने गरिकन भर्नाबाट छुटेका आर्थिक अवस्थाले कमजोर भएका मान्छेलाई पनि हामीले सहयोग गर्ने गरेका छौँ। हाम्रा कर्मचारी साथीहरूले पनि त्यहाँ सहयोग गर्नुभएको छ। अनि हामी जनप्रतिनिधिहरूले पनि कम्तीमा पनि एउटा बढीमा कति सकिन्छ त्यस्तो किसिमको गर्ने। मैले आफैले पनि अहिले त भने म मेरो पाउने पारिश्रमिकबाट 12 जनालाई कापी, कलम, ड्रेस, डट पेन, त्यसपछि जुत्ता होला, अनि त्यसपछि त्यो खर्चको व्यवस्था गर्ने गरी पनि जो आर्थिक अवस्था नितान्त कमजोर भएका मान्छेलाई सहयोग गर्ने किसिमको मैले सोच बनाएको छु। त्यस्तो गाउँसभाबाट निर्णय पनि गरेका छौँ। सकेसम्म प्राविधिक शिक्षालाई जोड दिने भनेका छौँ। अहिलेको सबै क्षेत्र हेर्दाखेरि अहिले त हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ, तर यसलाई पनि अगाडि बढाउने एउटा पहल गरेर जाने भन्ने किसिमको। अब पहिलाका 3वटा गाविस जुटेर बनेकोमा एउटा गाविसमा एउटा प्राविधिक शिक्षा चलाउने कि भन्ने किसिमको हामीले सोच बनाएर अगाडि बढेका छौँ। त्यो काममा अगाडि लाग्छौँ।
बालढुङ्गा टेलिभिजनमा समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि आएर हाम्रा विचारहरू हाम्रो गाउँपालिकाको बारेमा सोधिदिनु भयो, चासो राख्नुभयो र हाम्रा कुराहरू भन्ने एउटा अवसर दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, पटक पटक आएर हामीलाई तपाईँहरूले यो सूचनाहरू लिदिन, त्यसपछि गएर यस नजिकमा रहेर यस्ता राम्रा कुराहरूको राम्रो कुरा गरेका रहेछौँ भने यो तपाईँहरूको नजरमा राम्रो हो भनेर भनिदिन अथवा कमजोरी गरेका कुराहरू औँल्याइदिन म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अहिले आएर समय दिएर हाम्रो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।